नमस्कार दर्शकवृन्द, आज मध्याह्नसम्मका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौता राष्ट्रिय हितमा नभएकाले नेपालले कुनै सहमति नगर्ने परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको भनाई। नेपाली सेनाले समेत अगाडि नबढ्ने बताइसकेकाले अब यो सम्झौताको च्याप्टर क्लोज भइसकेको खड्काको जिकिर। नेपाल कुनै पनि सैन्य गठबन्धनमा सहभागी नहुने नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माको स्पष्टोक्ति। सहयोगका लागि अमेरिकालाई पत्र लेखेको तथा सैन्य गठबन्धन हुँदैन भनेर अमेरिकी अधिकारीहरूलाई भनिसकेको शर्माको भनाई। नेपाललाई शान्ति क्षेत्र घोषणाका लागि पहल गर्न नेकपा माओवादी केन्द्रका सांसद राम कार्कीको आग्रह। नेपालको परराष्ट्र नीति कमजोर भएकाले यसलाई सशक्त बनाई नेपालको तटस्थता रहने परराष्ट्र नीतिलाई कायम राख्न कार्कीको जोड। न्यायको माग गर्दै 27 जेठदेखि अनसनमा बसेकी महोत्तरी जलेश्वरीकी सोनाली कुमारी सिंह निहारिका र सरकारबीच 5 बुँदे सहमति। सहमति भएपछि गृहमन्त्री बालकृष्ण खाँडको हातबाट जुस खाएर निहारिकाले तोडिन् अनसन। प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिकी भ्रमण रोक्न नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीको माग। एसपीपीका प्रकरणमा नेपाली सेना र अमेरिकी दूतावासको विज्ञप्तिमा विरोधाभास देखिएको भन्दै राष्ट्रघात गर्ने जुनसुकै नेता भए पनि उनीहरूलाई जेल हाल्नुपर्ने तर्क। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले फेरि विवादमा। नेपाल एयरलाइन्सका अध्यक्ष युवराज अधिकारीलाई अश्लील शब्द प्रयोग गरी गाली गरेको अडियो सार्वजनिक भएपछि मन्त्री आलेको चौतर्फी रूपमा आलोचना। भूउपयोग नीतिका कारण परेको समस्या फुकाउन पालिकाहरूले तदारुकता देखाउनु पर्ने सरकारको भनाई। घर जग्गा धितोमा राखेर कर्जा लिन नपाएकाहरूले दिएको निवेदन सिफारिस गर्ने तथा जग्गा कृषि र गैर कृषि के हो भनेर छुट्याउने काम पालिकाले गर्नुपर्ने। कास्कीकोटका कालिका माविका उपप्रधानाध्यापक समेत रहेका दिपेन्द्र बास्ताकोटी आफ्नै विद्यालयका विद्यार्थी लगाएर परीक्षा दिन लगाउने र उनले पनि आफै परीक्षा दिँदै आएको भेटियो। लोकसेवा आयोगको परीक्षा दिन फारम भरेका परीक्षार्थीसँग लाखौं रुपैयाँ लिने गरेको प्रहरी अनुसन्धानबाट खुलासा। सुन्दरी प्रतियोगितामा भएको यौन शोषण प्रकरणमा पूर्व मिस नेपाल मालविका सुब्बाले आफू पनि उक्त समयमा मानसिक तनावमा रहेको बयान दिइन्। पीडित युवतीसँग कुराकानी गर्ने माहौल नमिलेको र पीडितले पनि उनी कसरी पीडित भइन् भनेर नभनेको मालविकाको भनाई। गुल्मीको रुरु क्षेत्र गाउँपालिका 3 को एक विद्यालयका शिक्षक रामहरि गेवाली कक्षा 3 मा अध्ययनरत छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ। आरोपी शिक्षकलाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको प्रहरीको भनाई। पाल्पाको रानीमहल नजिकै कालीगण्डकी नदीमा र्याफ्टिङका क्रममा बेपत्ता भएका 7 जनाकै सकुशल उद्धार। बेपत्ता भएकाहरूलाई रानीमहलदेखि 1.5 किलोमिटर तलबाट उद्धार गरिएको प्रहरीको भनाई। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल सुनवल खण्डमा पर्ने तुरिया खोलाको डाइभर्जन बाढीले बगाएपछि उक्त सडक खण्ड अवरुद्ध। खोलामा पानीको मात्रा घटेपछि डाइभर्जन बनाउने काम सुरु गरिने भएकाले सडक सुचारू हुन केही घण्टा लाग्ने। विश्व बैंकले नेपाललाई डिजिटल नेपाल एक्सेलरेसन DNA परियोजनाका लागि 140 मिलियन अर्थात् 17 अर्ब रुपैयाँ बराबरको आर्थिक सहयोग दिने। परियोजनाले देशको डिजिटल अर्थतन्त्र डिजिटल नेपाल फ्रेमवर्कको कार्यान्वयनमा सहयोग पुग्ने विश्वास। एसिसी महिला T20 च्याम्पियनसिपमा नेपालको विजयी सुरुवात। मलेसियामा सम्पन्न खेलमा भुटान 50 रनले पराजित। नेपालले दिएको 97 रनको लक्ष्य पछ्याएको भुटान 17 ओभर 5 बलमा अल आउट। र संयुक्त राष्ट्र संघले श्रीलंकाका गर्भवतीका लागि खाद्यान्न सहायता पठाउन थाल्यो। श्रीलंकाका 5 मध्ये 4 जनाले खर्च धान्नका लागि खाना खान नै छाड्न थालेको राष्ट्रसंघको भनाई। जीवन बचाउने सहयोग अन्तर्गत झण्डै 2000 गर्भवतीलाई खाद्यान्न सहयोग। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।